दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पछिल्लो समय अत्यन्तै प्रभावशाली रूपमा प्रतिशोध साधिएको भनेर आरोप लागेको छ। रवि लामिछानेले कहिले न्याय पाउने, बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा 33-34 पटक स्थगित तथा हेर्न नमिल्ने मुद्दामा राखिन्छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कस कसको मिले महत्त्व छ त्यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट निवेदन र पूर्व डीआईजी छविलाल जोशीको रिटमा आज पनि सुनवाई हुने भएको छ। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा रवि लामिछानेको रिट निवेदन र जोशीको रिटमाथि सर्वोच्च अदालतमा गत मंगलबारदेखि सुनवाई जारी छ। बिहिबार रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस गरेपछि पूर्व डीआईजी जोशीका कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलले बहस गरेका छन्। बिहिबार सरकारका तर्फबाट गोविन्द खनाल, लोकराज पराजुली लगायतले बहस गरेका छन्। सरकारी वकिलले बहस सकिएकाले आज पीडितका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि जवाफी बहस सुरु हुनेछ। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधिएको भनेर जताततै हल्ला चलेको छ। दर्शक महानुभावहरू, यता पनि रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्दा हेर्दैमा राखिएको हो र सरकारी वकिल र न्यायाधीशबीच सवाल र जवाफ भएको थियो, जसमा न्यायाधीशले रवि र छविको भूमिका र जीवी राईबारे प्रश्न गरेका थिए। सरकारी वकिलले सहकारीबाट रकम गएको र चेक काटिएको स्वीकार गरे, तर रवि र छविको व्यक्तिगत भूमिकाबारे स्पष्ट जवाब भने दिन नसकेका हुन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन र पूर्व डीआईजी छविलाल जोशीको रिट हिजो पनि हेर्दा हेर्दैमा परेपछि रवि लामिछानेमाथि निकै प्रतिशोध साधिएको भनेर आवाजहरू झन्झन गन्किरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत बहसका क्रममा सरकारी वकिल र न्यायाधीश बीच सवाल जवाब भएको छ। सुनवाईको क्रममा न्यायाधीश नकुल सुवेदीले जीवी राई नभेटेर रवि र छविलाई पक्राउ गरेको हो भनी सवाल गरेका थिए। जीवी राई नभेटिएकाले रवि र छविलाई पक्राउ गरेर आरोप लगाइएको हो सुवेदीले सोधेका थिए। उक्त प्रश्न पश्चात सहन्यायाधिवक्ता खनाल केही बेर अलमलमा परेका थिए। त्यसपछि उनले राईको खोजी भइरहेको बताएका थिए। It's take time नि श्रीमान, खनालले भनेका थिए। फर्काए अगाडि भने हामी जीवीलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ श्रीमान। त्यसपछि न्यायाधीश सुवेदीले पुनः सोधे, रवि र छविले सरकारी सहकारीको रकम ल्याउन ठ्याक्कै के काम गरे? जवाबमा फेरि यताबाट भने, त्यस्तो त ठ्याक्कै केही आउँदैन, अभियोजन गर्ने निकायले व्यक्ति व्यक्तिले के गर्यो भन्ने थाहा हुनु पर्दैन, फौजदारी दायित्व गरे गोस्वारमा एकमुष्ट ल्याउने हुन्छ, त्यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि भनेर न्यायाधीशले प्रश्न सोधेका थिए। न्यायाधीशहरूले सरकारी वकिललाई बारम्बार यही प्रश्न सोधे पनि सरकारी वकिलले गोलमोटल जवाब दिएका थिए। त्यही क्रममा खनालले जवाबमा भने, सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ नि, उहाँहरूको कम्पनी ऐन अनुसार दायित्व लिनु पर्यो नि। यस्तै उपन्यायाधिवक्ता पन्थीले 73को निवेदनपछि रवि लामिछानेको तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन किन आएको भन्दै प्रश्न उठाएका थिए। उनले उच्चको आदेश कम्पनीको प्रति रक्षा गर्दै न्यायाधीशहरूको नामै किटेर सामाजिक सञ्जालमा गाली बेइज्जती भएकोमा आपत्ति जनाएका थिए। यसैबीच उनले भने, सिद्धान्त कपी गर्न पाइन्छ, उहाँहरूले कारण र आधारसहित आदेशमा कति मजाले लेख्नु भएको छ, त्यो चित्त नबुझे न्याय परिषद पो जाने त हो। त्यसक्रममा न्यायाधीश ढकालले सहकारीको ऋण लिन र रवि छवि लामिछानेको व्यक्तिगत भूमिकाबारे सोधेका थिए। कहाँ कहाँ के के भूमिका भयो त्यो आउनु पर्दैन उनले सोधेका थिए। जवाफमा पन्थीले उच्चले त्यसको आधार र कारण आदेशमा खुलाएको बताएका छन्। यस्तै उप न्यायाधिवक्ता ग्याबलीले पनि रवि लामिछानेको तर्फबाट 73 निवेदनपछि फेरि बन्दी प्रत्यक्षीकरण ल्याइएको प्रश्न उठाएका थिइन्। दर्शक महानुभावहरू, यसबारे दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। शेरबहादुर देउवाको हृदेन्द्रलाई स्वीकार गर्ने प्रस्तावबारे नेपाली काङ्ग्रेसका नेता ढकालले सत्य बोलेको हुँ भनेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्रलाई राजा स्वीकार गर्ने भन्ने हल्लाले यति बेला तरङ्गित बनाएको छ। यसैबीच शेरबहादुर देउवाको सचिवालयले तथा नेपाली काङ्ग्रेसले यसको खण्डन गरेको थियो। तर यता भने जसले बताएका थिए उनले सत्य बोलेको हुँ भनेर फेरि बताएका छन्। नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले पार्टी सभापति शेरबहादुर देउवाले हृदेन्द्र शाहलाई राजा बनाए राजसंस्था पुनर्स्थापन गर्न सकिने तथा स्वीकार गर्ने अभिव्यक्ति दिएको भन्ने आफूले पाएको सूचनाको बारेमा स्पष्टीकरण दिएका छन्। उनले आफूले पार्टी नेतृत्वलाई अप्ठ्यारो पार्न यो जानकारी सञ्चार माध्यममा नदिएको बताएका हुन्। उनले दिएको सूचनाको काङ्ग्रेस पार्टी र प्रवक्ता मिन विश्वकर्माले छुट्टा छुट्टै खण्डन गरेपछि उनले देश सञ्चारसँग भनेका थिए, आफ्नो नेतालाई सहज बनाउने उद्देश्य मेरो होइन, तर मैले जुन सत्यको सामना गरेँ त्यसलाई अभिव्यक्ति गरेको हुँ। उनले बुधबार पार्टी सभापति देउवाको हृदेन्द्रलाई राजा बनाएर आफूले स्वीकार्ने प्रस्ताव आफूले थाहा पाएको बताएका थिए। उनले भनेका थिए, देउवाको यो सन्देश निर्मल निवाससम्म पुगेको छ। ढकालका अनुसार देउवाको यो सुझाव आफ्ना एक दूत मार्फत पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। त्रिभुवन विमानस्थलमा मानव तस्करीको ट्रान्जिट हब भएको छ। गृह मन्त्रालयसम्मको नेक्सस रहेपछि यति बेला नेपाली जनताहरू निकै चिन्तित बनेका छन्। दर्शक महानुभावहरू, नेपालमा मानव तस्करी एक गम्भीर सामाजिक अपराधको रूपमा स्थापित हुँदै आएको छ। नेपालबाट विशेष गरी भारत, खाडी मुलुकहरू र अन्य तेस्रो मुलुकहरू जापान, अमेरिकासम्म मानव तस्करी हुने गरेको खुलासा भएको छ। त्यसमाथि वैदेशिक रोजगारीको आडमा हुने तस्करी झन डरलाग्दो र चिन्ताजनक छ। जहाँ नेपाली युवाहरूलाई आकर्षक रोजगारीको प्रलोभन देखाएर शोषण गरिन्छ, त्यसमा उच्च तहका व्यक्तिहरूको संलग्नता हुने गरेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि भिजिट भिसाको आडमा मानव तस्करको आरोप लागेको छ। भिजिट भिसाको दुरुपयोग गरी सङ्गठित मानव तस्करी गरेको आरोप लागेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव भट्टराईमाथि अनुसन्धान थालेको छ। भट्टराईसँगै विमानस्थलका अन्य कर्मचारीहरू पनि अनुसन्धानमा तानिएका छन्। भट्टराईले प्रति व्यक्ति 20,000देखि 4 लाखसम्म रुपियाँ असुलेर दुबई लगायतका अन्य मुलुकहरूमा पठाउने गरेको जुरी परेको छ। अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा युएई र साउदी अरेबियामा भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति रु 50,000सम्म, युरोपियन मुलुक माल्टा, पोर्चुगल लगायतका देशमा पठाए बापत 3 देखि 4 लाख रुपियाँसम्म अध्यागमन कार्यालयका कार्यरत कर्मचारीले उठाउने गरेको बुझिएको छ। यसरी सेटिङ दैनिक औसत 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान बिन्दु दिने गरेको छ। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृहमन्त्रीसम्म पुग्ने गरेको पाइन्छ। भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएपछि यो नेक्सस अझ माथिल्लो तहसम्म समेत पुग्ने आशंका गरिएको छ। दर्शक महानुभावहरू, नेपालीहरू कहाँ गएर बाँच्ने, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?